सम्पूर्ण दर्शकवर्ग नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यसभन्दा पहिले श्रीमद्भागवत प्रथम स्कन्ध 10औं अध्यायसम्मको चाहिँ भिडियो प्रस्तुत गरिएको छ। त्यसपछि एक सात 7 दिन बितिसके, बिचमा आउन सकेन भिडियो, विशेष कारणले गर्दा बाहिर जानु पर्यो, रोकियो। अब यथाशक्य यो नियमित गर्ने प्रयास गर्नेछु। भगवान जब हस्तिनापुरबाट द्वारिका जानुभयो, द्वारिकाको मुखमा पुग्नुभयो अनि आनर्तांश उपप्रज श्रुताम जनपदांशकाम दध्मो दरबरम तेषाम विषादम समय निव। उहाँले चाहिँ सबैको दुःख दर्द मेटाउने किसिमले गरेर उहाँको चाहिँ पाञ्चजन्य शङ्ख बजाउनु भयो। सौ चकासे धवलो दरो दरो पिरुक्रमस्या धर स्वर्ण श्रोणीमा दादमायमान करकञ्ज सम्पुटे यथाब्ज खण्डे कलहंस उत्स्वन। श्रीकृष्ण अब यसको छायानुवाद सुनौँ, जुन मैले श्रीमद् भागवतामृत रचना गरेको छु। श्रीकृष्णको रक्तिम ओठमा छुँदा त्यो शङ्ख हाँसैसरी देखियो तथा बजाउँदा त्यो प्रभुबाट राम्ररी कराउँदो हाँस समान माधुरी। यस्तो चाहिँ कराएको हाँस जस्तो देखियो। त्यस कारण त्यो हाँसको आवाज सुने तमपश्य जगत भए भयापम प्रति प्रजा सर्वे भर्ती दर्शन लालसा। त्यो शङ्खको आवाज सुनेपछि सम्पूर्ण प्रजा जनताहरू भगवानको दर्शन गर्ने, प्रजापति र प्रजाको पालक प्रजापिताको रक्षाको दर्शन गर्ने इच्छाले सबैजना खुसी भएर आउनुभयो, प्रसन्न भएर कतिखेर भयो होला देखाउँला भनेर आत्तिरहेका प्रजाहरू एकदम दर्शन गर्न भनेर उहाँको नजिक आउनुभयो र उहाँहरू सबैले उहाँको भव्य स्वागत गर्नुभयो। अनि स्वागत गरेपछि फुल वर्षाउनु भयो। उहाँले जानेका स्वागत गरेपछि वन्दना गर्नुभयो अनि स्तुति गर्नुभयो। न तस्मते नाथ पदारविन्दम विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितम। है, हजुरका चरण कमललाई हामीले वन्दन गर्छौँ। नयत्र काल प्रभेद परप्रभु, जसको चाहिँ चरण कमलको चाहिँ छारी पाएपछि, सहारा पाएपछि कालले पनि केही गर्न सक्दैन। परायण क्षम यच्छतम परम, अन्तिम जसले चाहिँ अन्तिम सहारा खोज्छ त्यो भगवान्का चरण मात्रै भगवान् सबैका सहारा हुन्। त्यस कारणले गर्दाखेरि हामी वन्दना गर्छौँ भने उहाँले वन्दना गर्नुभयो। नमः भवाय नस्तम भव विश्वभावनो त्वमेव माता त सुहृत्पति पिता। हजुर नै हाम्रो कल्याणकारी हुन्छ, माता पिता भने पनि हो। यस्यानुवृत्त कृतिनो भूमिमा हजुरको दर्शन पाएर हामी बहुत भाग्यमानी भएका छौँ भनेर भगवानको प्रति कृतज्ञता व्यक्त गरे। अहो सनातन भव सनथा भव तस्यद्विष्टपानाम दूरदर्शनम। हजुरको दर्शन पाएर हामी साह्रै भाग्यमानी छौँ, जसको दर्शन पाउन देवताहरूलाई पनि दुर्लभ छ। हामी कति भाग्यमानी छौँ भनेर साह्रै गदगद पनि भए। यरेम बुजाक्ष्या पछसार भो न भगवान कुरुन मदन पाथ सुहृदि दीक्षा तत्राब्द कोटि प्रतिमक्षणम भवेत् रविम विनाक्षणो रिवनस्तवाचित। हजुर जब यहाँबाट टाढा जानुभयो बन्धुहरूसित भेट गर्न भनेर हस्तिनापुरतिर जानुभयो, त्यस बेलामा हामीहरूलाई एकदम लाभ एक दिन पनि र एकदम गाह्रो भयो। रवि विनाशनो रिवनस्तवाचित, जस्तै आँखालाई सूर्य बिना आँखाको कुनै काम छैन, अँध्यारो हुन्छ, त्यस्तै जस्तो हामीलाई त हजुर हाम्रो आँखा हुनुहुन्छ, हजुर नहुँदा त हामीलाई त आँखा नेत्र दृष्टिहीनको जस्तै अवस्था भयो। रवि विनाश रिवनस्तवाचित, कति प्रेम थियो भगवान्को आँखाको, आफ्नो चाहिँ भगवान्लाई आँखाकै रूपमा तुलना गरियो। यहाँ नगर एकदम नगरमा खुसी, सबै खुसियाली छायो। नगरमा स्वागतद्वारहरू बनाइएका थिए, त्यसमा चाहिँ माथि तोरणहरू टाँगेका थिए। अनि घरमा चाहिँ माथि चाहिँ उसमा तल ढोकामा पनि चाहिँ कलशहरू सजाइएका, माथि पनि कलशहरू सजाइएका। अनि माथि छतमा बसेर कुरुना उसो नारीहरूले नरनारीहरूले स्वागत गरे। तल पनि राजा उहाँहरूको चाहिँ श्रीकृष्णको अर्जुन पनि साथमा हुनुहुन्थ्यो, बडो भव्य स्वागत भयो। द्वारी गृहाणाम च दध्यक्षत फलाम्बुभि, है घर घरमा दही अक्षता फल इत्यादि राखेर सजाइएको थियो, स्वागतद्वारहरू बनाइएका थिए। अहिले पनि ठुला ठुला जात्रा पर्वहरूमा चाहिँ झाँकीहरूमा यज्ञहरूको उसमा चाहिँ बनाइन्छ नि, त्योभन्दा धेरै गुणा राम्राहरू बनाइए, स्वागतद्वारहरू बनाइए। निकै राम्रोसँग खुसियात त्यो सम्मान भगवानको स्वागत सम्मान गरियो।
त्यो नगर एकदम सफाइ गरिएको थियो, सजाइएको थियो, सफा गरिएको थियो, धुलो उड्छ कि भनेर पानी छर्किएको थियो। त्यस कारणले गर्दा फुलहरू चाहिँ तोरणहरू लगाएका थिए, सबै सजाइ एकदम राम्रो भव्य शोभा थियो। त्यसपछि उहाँलाई भगवान आउनुभएको थाहा पाएर पिता र बलराम दाजुसहित पनि उहाँहरू पनि आउनुभयो। एकदम उहाँहरू पनि अङ्कमाल गर्नुभयो। भगवानले चाहिँ उहाँलाई अब भगवान रथमा चढ्नुभएको थियो, सबै चाहिँ लाग्नुभयो। अनि घर पुगेपछि उहाँलाई चाहिँ वन्दना गर्नुहुन्छ। त्यस बिचमा बजारका नगरवासीहरूले उहाँको चाहिँ स्तुति गर्छन्, स्वागत गर्छन्, वन्दना गर्छन्, लाभा छर्किन्छन् इत्यादि स्वागतका क्रमहरू चल्छन्। अनि उहाँलाई कसरीले वाराण्य पुरस्कृत्य अनि हात्ती सजाएको हात्तीमा चाहिँ वाराण्य पुरस्कृत्य है ब्राह्मणहरूलाई लिएर गएर अनि स्वस्ति वाचनसहित उहाँको स्वागत अगवानी गरियो। भित्र उहाँलाई नगरभित्र लगियो। यस कारणले गर्दा उहाँको चाहिँ सब ब्राह्मण ब्रह्मवादी ब्राह्मणहरूले पनि वेदका मन्त्रहरू स्वस्ति न इन्द्रो वृद्धश्रवा इत्यादि स्वस्तिका मन्त्रहरू वाचन गर्नुभयो, उहाँलाई स्वागत गर्नुभयो। त्यस कारणले गर्दाखेरि अनि भगवान् सबैसित भेट गर्दा पनि कसरी सबैसित जस्तो उचित व्यवहार हो, सबैसित मर्यादा अनुसारको चाहिँ आफूभन्दा ठुलालाई नमस्कार गर्ने, प्रणाम गर्ने, प्रभुवाभिवादन श्लेष करस्पर्श स्मितेक्षणै आश्वास चास पाक्यभ्यो परेश्चाभिमतेर्विभु। ठुला बडासित जस्तो नमस्कार गर्ने, प्रणाम गर्ने, पाउमा पर्ने जस्तो त्यस अनुसारले सम्मान गर्नुभयो। अनि आफूभरको बराबरसित चाहिँ कसै त करस्पर्श हात छुने, अहिलेको सेकेन्ड भन्छन् कि हात मिलाउने जस्तो नि यसरी हात मुसार्ने, हात मिलाउने। अनि प्रभाव विधान श्लेष करस्पर्श कसैसित बराबरीसित अँगालो मार्नुभयो। करस्पर्श स्मित क्षण अलि टाढाका सामान्यसित मुसुक्क हाँसेर, ठिक्कसित मुसुक्क हाँसेर उहाँहरूको तृप्त आँखालाई तृप्ति दिनुभयो। हामी भगवान्ले हामीलाई हेर्नुभयो भने आँखा मिलेपछि सबैमा प्रसन्नता, करस्पर्श स्मित क्षणै आश्वास चास पाकेभ्यो। निम्न स्तरका जनताहरूलाई, दलितहरूलाई चाहिँ म त्यो त तिमीहरूको सबै आवश्यकतामा पुरा गरिदिन्छु, उनीहरूलाई आश्वासन दिएर भगवान् अघि बढ्नुभयो। यस किसिमले भगवान्ले सबैको चाहना पुरा गर्नु, सबैमा आशा जगाउनुभयो। यथाविधि प्रसङ्ग सर्वे सम्मानमा दधे भगवान् सबैसित भेट गरे यथाविधि सबैको मान राख्नुभयो। प्रभाव विवादन करस्पर्श आश्वास वरिष्ठ हेतु राजमार्गमा जब द्वारिकामा पुग्नुभयो, नगरका नारीहरूले बडा उहाँको भव्य स्वागत गर्नुभयो। नित्यम निरीक्षमाणानाम यद्यपि द्वारकोशम नैवेद्य दृशा शिरोधामङ्गमच्युतम। हुन त भगवान्लाई उहाँहरूले धेरै जसो देखिरहनुहुन्छ, नदेखेको बेलामा पनि यहाँ उहाँहरूको द्वारकावासी नरनारीहरूको कस्तो छ नि, प्रायः त भगवान् द्वारका बस्ने स्वाभाविकै भयो, उहाँले देखिरहनुहुन्छ। र नदेखेको बेलामा पनि उहाँहरू उही गोपिनीले कृष्ण भगवान्लाई ध्यान गरे जस्तै तन्मय भएर अपरोक्ष अनुभूति गर्नु, भित्र हृदयमा सजाएर उहाँले अनुभव गर्नुहुन्थ्यो। त्यस कारण त उहाँले त सधैँ देख्नुभएको थियो, तैपनि भगवान् प्रत्यक्ष आएर त्यहाँ गर्दाखेरि एकदम धेरै दिनमा देख्न पाए जस्तो भएर एकदमसित आसक्त भयो, एकदम मग्न भएर भगवान्को स्वभावहरू हेरिरहनु भयो। सीतातपत्र व्यजनैरुपस्कृत प्रसून वर्षैर्वर्षित पथि घन प्रसून वर्षैर्वर्षित। यसको नेपाली अनुवाद, सेता थिए छत्र र माथि चामर, प्रसून वर्षा सुपीत अम्बर, एकत्रित बादल सूर्य चन्द्रमा विद्युत तथा इन्द्रधनु प्रभासम। कस्तो भयो भने सेता थिए छत्र, भगवानले ओढेको छाता चामर सेता थिए छत्र र चामर, अनि प्रसून वर्षा शोभित अम्बर, थरी थरीका फुलहरू वर्षा भएका थिए। भगवानले पहेँलो कपडा लगाउनु भएको थियो। त्यो कस्तो थियो भने एकत्रित बादल, अनि बादल अनि र चन्द्रमा र सूर्य एकै ठाउँमा भएको, अनि बिजुली चम्केको जस्तो देखियो, जस्तो इन्द्रधनु लागे जस्तो देखियो। यथा घनो यथार्को रूपचाप वैद्युतै, यस्तो राम्रो दिव्य शोभा भयो भनेर यहाँ वर्णन गरेछ। सीतातपत्र व्यजनै रूपस्कृता प्रसून वर्षै रविवर्षित पथि, यसरी स्वागत गरियो। पृष्ठगृह पितृ परिसक्त समातरम, घरमा जब पस्नुभयो भगवान आफ्ना परिसक्त स्वबान्धवी अनि आफ्ना सबैसित अङ्कमाल गर्नुभयो। त्यसपछि परिसक्त गृहम पितृ परिसक्त सोमातृभि, आफ्ना आमाहरूले उहाँलाई चाहिँ आमाहरूले अङ्कमाल गर्नुभयो, अँगाल मार्नुभयो, आमाहरूलाई चाहिँ वन्दना गर्नु, पाउमा चाहिँ देवकी आदि सातवटा चाहिँ आमाहरूलाई चाहिँ पाउमा नै ढोक गर्नुभयो। आमाले त झ्याप्पै छोरालाई चाहिँ टाढा देखेपछि आत्तिएर अँगालो हाल्नुभयो। त्यसपछिबाट भगवान् प्रेमका आँसु वर्षाउनु भयो। भगवान्ले चाहिँ उहाँको पाउमा, उहाँहरूको पाउमा चाहिँ वन्दना गर्नुभयो। त्यसपछिबाट सबैसित भेटघाट गरिसकेपछि पत्नीको निवासमा जानुभयो। रानीहरूको चाहिँ निवासमा जाँदाखेरि शास्त्रको कस्तो आदेश छ भने, अब अहिले त त्यो कथा एकादशको कथा भयो। आर्तार्ते मुदिते हृष्टा प्रोषिते मलिना कृषा मृत्य म्रियता भर्तु शास्त्री ज्ञेया पतिव्रता। पति विदेशमा जाँदाखेरि श्रृङ्गार पटार नगर्ने, सामान्य अवस्थामा बस्ने, पति खुसी हुँदा एकदम आफू पनि प्रसन्न हुने, किनकि आधा अङ्ग खुसी हुने आधा अङ्ग दुखी त हुँदैन नि। र पतिले पनि उसलाई हर तरिकाले खुसी राख्ने, आधा अङ्गलाई दुखी आधा अङ्गलाई दुखी राख्यो भने ऊ कसरी खुसी हुन सक्छ र। त्यस कारण पति खुसी हुँदाखेरि पत्नी एकदम खुसी हुने। मुदिते हृष्टा, पति दुखी हुँदा एकदम उनलाई पनि आफैलाई चोट लागे जस्तो चोट लाग्ने। प्रोसिते टाढा रहेको बेलामा सिँगार पटार गर्न मन नलाग्ने, सिँगार पटार नगर्ने। अनि पतिको मृत्यु भएमा पतिको साथमा सती जाने, यो चाहिँ पतिव्रताको लक्षण भनेको छ। वास्तवमा यो सती प्रथाको बारेमा त मैले योभन्दा पहिले पनि सायद पहिलेको भिडियोमा पनि भनेको छु। यो सती प्रथा चाहिँ त वास्तवमा धेरै पछि आएको देखिन्छ। पहिलाको वेद हुन त पछिका पुराणहरूमा थपिएको छ, थपिएको प्रक्षेपै हो। किनभने महाभारतमा के अरे श्री आदि रामायण वाल्मीकि रामायणमा त्यो सती प्रथाको व्यवस्था चाहिँ दशरथको मृत्युमा कुनै पनि रानी सती नजानु कहेको कुनै उल्लेखै नहुनु, त्यो पछि चाहिँ मेघनाथको वधपछि उसकी पत्नी सुलोचना सती जानु, त्यसबाट दैत्यकुलमा त्यो प्रथा सुरु भएको थियो र अन्य सभ्य समाजमा त्यो थिएन भन्ने कुरामा सबभन्दा आदि काव्य हो वाल्मीकि रामायण, त्यस कारण त्यसबाट नै बुझिन्छ। यो पछि आएका पनि हुनसक्छ। सती जाने प्रथा वास्तवमा विभिन्न कारणले चाहिँ भएको थियो। मुसलमानबाट विधवालाई लैहाल्ने, उनीहरूले चाहिँ सङ्ख्या बढाउने र हिन्दूहरूको बोट सिद्ध्याउने, पुनर्विवाह भइहाल्यो भने पनि विवाहको बन्धन रोकियोस् र यिनको सृष्टि सङ्ख्या नबढोस् भन्ने त्यो बडा चक्र छ, त्यो अहिले पनि त्यो छ। उनीहरूले चार बिहासम्म गर्ने कानुनी अधिकार उनको धर्मले दिएको छ, बिहा गर्न पाउने। अरूले चाहिँ जस्तै हामी छिमेकी देशमा देख्छौँ, हिन्दूहरूले चाहिँ दोस्रो बिहा गर्दा कानुन लाग्छ, कैद हुन्छ भने उनीहरू मुसलमानले चार बिहासम्म गर्न पाउँछन्, उनलाई कानुनै लाग्दैन। यस्तो विचित्रको हाम्रो धर्मशास्त्रको व्यवस्था छ भन्छ। धर्मशास्त्रको व्यवस्था सबैलाई लागु हुने भने त सबै कुरा सबैमा लागु हुनुपर्छ, सबै त लागु हुँदैन। त्यस कारण समयअनुसारका सुधार पनि गर्नै पर्ने हो। त्यो सती प्रथाको बारेमा वास्तवमा त्यस बेलाको बाध्यात्मक अवस्था थियो भन्ने कुरा बुझिन्छ। उनीहरूबाट खतराबाट बच्न, मुसलमानको भएर यातना सहेर आफ्नो चाहिँ दर्द सहेर बाँच्नुभन्दा त मर्नै जाति भनेर मान्छे वास्तवमा खुसी खुसी मरेको त्यो अवस्था देखिन्छ। मैले यो बारेमा इस्लामिक कन्फरेन्समा, कपिलवस्तुमा आयोजित इस्लामिक कन्फरेन्समा पनि यो कुरा विस्तृत रूपमा उठाएको थिएँ। त्यहाँ राम्रै बहस भएको थियो। डाक्टर जाकिर नायक त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो। म त्यसमा चाहिँ हाम्रो हिन्दूको तर्फबाट विशिष्ट वक्ता थिएँ। त्यस समय त्यो गोष्ठीमा पनि मैले कुरा उठाएको थिएँ। उहाँ बडा समझदार हुनुहुँदो रहेछ, तर्कपूर्ण कुरा बडा राम्रोसँग सुन्दो रहेछ। म वास्तवमा बहुत आभारी छु। वास्तवमा त्यो शास्त्र हेर्दा र अरू अरू सामान्य मुसलमानको हेर्दा त बडा क्रूरै देखिने, तर वास्तवमा बुद्धिजीवीहरू त त्यस्ता हुँदा रहेनछन् भन्ने कुरा मैले उहाँलाई देखेपछि राम्रो छाप परेको छ। यो अज्ञानकै फल हो। वास्तवमा त्यहाँभित्र भएका क्रूरताका कुरा पनि वास्तवमा तत्कालीन बाध्यताका उपज हुन्, सधैँको लागि त्यो नियम होइन भन्ने कुरा बुझ्न सकेदेखि धेरै राम्रो हुन्थ्यो। जे होस्, अब यहाँ भएको अनुवादलाई मैले त्यसरी भन्नु पर्यो। पति उहाँहरूले चाहिँ पति टाढा जाँदाखेरि मलिन भएर बस्ने त्यो नियम राखेका थिए। कृष्ण पत्नीहरूले राख्नुभएको थियो त्यस्तो नियम। पति आउने बित्तिकै जुरुक्क उठ्नुभयो र त्यो आफ्ना ती नियमहरू मलिनीकृत हुने पनि चाहिँ छोड्नुभयो, च्याट्ट सिँगार पटार गर्नुभयो र भगवानको स्वागत गर्नुभयो। अब सोझै अङ्कमाल गर्न मिलेन, अलि लाजको कुरा पनि भयो नजिकै अरू, त्यस कारणले गर्दाखेरि पत्नीहरूलाई लाज पनि भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ छोराहरूलाई काखमा लिएको छोरालाई दिने चाहिँ लिने दिने गरेको बहानाले भए पनि अङ्गस्पर्श भयो, त्यतिमा पनि आनन्दको त्यो अङ्गसङ्गमको आनन्द अनुभूति गर्नुभयो। पति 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 पत्नी पतिम प्रस्य गृहानुपागतम सञ्जात मनोमहोत्सवा साकम प्रत्यय वृडित लोचना नाना सन्तानको माध्यमले त्यसरी आलिङ्गन गर्नुभयो भन्ने कुरा यहाँ वर्णन गरिएको छ।
यद्यप्यसौ पार्श्वगतो रहोवतस्तस्यापि तथापि तस्याङ्घ्रि युगं नवम नवम पदे पदे का विरमित तच्चला जहाति यच्छिरेण जहाति चलापि यच्छिरेण जहाति करिचित। भगवान यद्यप्यसौ पार्श्वगतो, यद्यपि भगवान सधैँ उहाँहरूको नजिकै हुनुहुन्छ, एकान्तमा पनि सँगै रहनुहुन्छ, तैपनि उहाँको लागि भगवानका चरण कमल जहिले पनि नयाँ नै नयाँ नै लागिरहन्छन्। किनकि क्षणे क्षणे यन्नवतामुपैति तदेव रूपम रमणीयताया। हामीले कोइलीको स्वर जति सुन्यो सुनिरहौँ जस्तो लाग्छ, मिठो लाग्छ। मिच्यात्तेरिको कोइली सुनेर अघाइयो भन्ने हुन्न, मिठो स्वर। अझ कोइलीको स्वर त एउटा पक्षीको स्वर त त्यस्तो हुन्छ नि, भगवानको चाहिँ त्यो मुखकमलको दर्शन, त्यो चाहिँ भगवानको बोली सुन्दाखेरि झन् कति मिठो होला। प्रेमीहरूलाई त आफ्नो जस्तो मान्छेको पनि मिठो लाग्छ, अझ भगवान जगतका पिताको चाहिँ त्यो दिव्य दर्शन अनुहार देख्दाखेरि, सबै उहाँको चरण कमल देख्दाखेरि उहाँहरूलाई सधैँ नयाँ लाग्थ्यो। नयाँ भनेको के हो भने क्षणे क्षणे यन्नवतामुपैति तदेव रूपम रमणीयताया, जो प्रत्येक छिनछिनमा नयाँ देखिन्छ त्यो नै रमणीयताको पहिचान हो। राम्रो भनेको के, जो छिनछिनमा जति हेऱ्यो उति नयाँ नयाँ लाग्ने, नमिचिने। मधुबाता रितायते मधुक्षरन्ते सिन्धव माधुर्य सन्तोषधि, मह जस्तै राम्रो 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 लाग्ने, त्यस्तो भनेर चाहिँ त्यो वर्णन गरिएको छ। त्यस कारण त्यसरी दर्शन गर्नुभयो। यद्यपि पार्श्वगतो रहोवतस्तथापि तथापि तस्याङ्घ्रि नवम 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 है पदे पदेका विरमित तच्चला जहाति यश्रीन जहाति करिचित है। उद्दाम वापिसना मलदल बलुभास क्रीडा विलोक भयतो मदनोपियासम सम्भव चापमजात प्रमतस्मास्थ यसेन्द्रियम विभूतितो करुणै नसेको। यस्तो भगवानलाई उहाँहरूले चाहिँ हुन त आफैले चाहिँ आफ्नो प्रेममा लट्ठियो जस्तो पनि मान्नुभयो, तर भगवान कहीँ पनि कसैसित पनि आसक्त हुनुहुन्थेन, व्यवहारमा देखाउनुहुन्थ्यो, माया गरेकै देखाउनुहुन्थ्यो। वास्तवमा हामी गृहस्थले पनि परिवारसित हुरुक्क माया गरे जस्तो देखाउनुपर्छ, टाँसिन चाहिँ हुँदैन। व्यवहारमा देख्दा माया गरेकै देखिनुपर्छ, तर भित्रदेखि उसमा बन्धन बाँधिनु हुँदैन। यो वास्तवमा यो लीला हो। यो संसार हामी चाहिँ कर्मको फल भोग्न आएका हौँ, यो सबै प्रभुबाट चालित छ। त्यस कारण हामी निमित्त मात्रै हो भन्ने भित्र मनले त्यो ठम्याउने र बाहिर चाहिँ वास्तवमा गृहस्वतिवत वर्षत निर्लोके नरतम निषेध सप्तम स्कन्ध नै आएको छ। वर्णाश्रमबाट गृहसु अतिथिवत घरमा आफ्नै घर पनि अतिथि जस्तो 50 वर्षपछि पनि बस्न पऱ्यो भने घरमा अतिथि जस्तै भएर बस्ने है। तर अनि सबैलाई माया गरे जस्तो अरूले चाहिँ हामीलाई मायै गर्नुहुन्छ भन्ने भावना भान परोस्, फेरि हामीलाई वास्तै गर्दैन भन्ने भान पऱ्यो भने फेरि घरको परिवार चल्दैन, सम्बन्ध बिग्रिन्छ। त्यो पनि बडा विचार गरेर बडा सन्तुलित राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा हाम्रो वर्णाश्रममा व्यवस्था गरेको छ। यसरी भगवान्ले सबैको चाहना पुरा गर्नुभयो। वास्तवमा ईश्वरको ईश्वरत्व भने यत दिशनम ईशस्य है, यत दिशनम ईशस्य नयुच्यते यथा यथा ईश्वरको ईश्वर ईश्वर सेतव्यताम, ईश्वरको ईश्वरत्व यसैबाट प्रमाणित हुन्छ कि लोकका बन्धनमा ऊ बाँधिँदैन। जस्तै बादल वायु हावामा व्याप्त छ, वायु हावामा वायु आकाशमा व्याप्त छ, त्यो वायु सबैतिर गतिशील छ, फोहोरबाट जान्छ, अलि परले त्यो फोहोर सधैँ लिएर हिँड्दैन, त्यहीँ छोडिदिन्छ। अलि पर जाँदा त त्यो केही बेर गयो भने पनि अलि पर जाँदा उसले त्यो गन्ध लाँदैन। त्यस्तै गरेर सूर्यको प्रकाश फोहोरमा पनि परेको छ, त्यो फोहोर उसले सूर्यको प्रकाशमा टाँसिएको छैन, सूर्यले त्यो फोहोर लिएर हिँडेको छैन। त्यसै गरी हामीले भगवानका भक्तले पनि संसारको मायामा आसक्त हुनु हुँदैन, बाँधिनु हुँदैन भन्ने कुरा ईश्वरको ईश्वरता र हाम्रो मनुष्यको मानव मनुष्यत्व भनेको यही कमजोरी, हामीले त्यो कुरा बुझ्दैनौँ र हामी बाँधिन्छौँ। त्यस कारण त ईश्वरको भक्ति गरेर हामीले त्यो ईशत्व ईशिताको कृपा प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्नको लागि वास्तवमा उहाँको भक्तिमा चरणमा अनन्य भक्ति नै हुनुपर्छ। अनन्य भनेको योभन्दा पहिलेकै भिडियोमा बताएको छु, फेरि फेरि पनि बेला बेला सम्झाइरहनु पर्यो। वास्तवमा अनन्यता भनेको भक्तका अवस्थाहरू, भक्तका प्रकारहरू भन्ने योभन्दा धेरै पहिलेको भिडियोमा बताएको छ। अनन्यता भनेको पहिलो श्रेणीको तेस्रो श्रेणीको भक्तले मूर्तिमा पूजा गर्ने, दोस्रो श्रेणीकोले भगवानको मूर्तिलाई भगवानै सम्झेर पूजा गर्ने, यस सम्बन्धमा बारेमा बताइएको छ। अनन्य भक्ति गरेपछि भगवानको लोक प्राप्त हुन्छ, भगवानलाई साक्षात्कार गर्न सकिन्छ भने यस प्रकार 11औं अध्यायको यसरी भगवान त्यसपछि सबैको आनन्द दिएर द्वारिकामा बस्नुभयो भन्ने कुरा यो प्रस्तुत भिडियोमा यहाँ प्रस्तुत गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।